यो सहर मात्र 40 वर्षमा आफ्नै मेहनतले धेरै विकसित भएको हो। यति विकसित भएर पनि यहाँका मानिस धेरै अन्धविश्वासी छन्। यहाँका मानिस घरको ढोकामा कहिले पनि जुत्ता चप्पल राख्ने गर्दैनन्। विश्वमा समुद्री जीव अक्टोपस खाने चलनको सुरुवात यहीँबाट भएको थियो। यति मात्र होइन, यस सहरका मानिसहरू अनौठा अनौठा जीव र पन्छीहरू खान विश्वमै चर्चित छन्। बेइजिङ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनको राजधानी बेइजिङ सहरको बारेमा विविध जानकारी दिनेछौँ। बेइजिङ चीनको राजधानी हो। 16,800 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो सहर नेपालको राजधानी काठमाडौँभन्दा 29 गुणा ठूलो छ भने यहाँको जनसङ्ख्या 2 करोड 8 लाखको हाराहारीमा रहेको छ। यस सहरका मानिसको अपेक्षित आयु 77.13 वर्ष रहेको छ। यस सहरमा विशेष गरेर बुद्ध धर्म मान्नेहरूको बाहुल्यता रहेको छ। यो सहर विश्वकै नवौं धेरै जनसङ्ख्या भएको सहरका रूपमा रहेको छ। यस सहरलाई चीनको मात्र नभई विश्वकै सांस्कृतिक, कूटनीतिक, राजनीतिक, आर्थिक र शैक्षिक अगुवाका रूपमा लिने गरिन्छ। यो सहरले आफ्नै मेहनतले केवल 40 वर्षमा विकासको शिखर चुमेको हो। चीन अगाडि बढ्नुमा राजधानी बेइजिङको ठूलो हात रहेको छ। जतिबेला यो देशमा केही पनि थिएन त्यतिबेला यहाँबाट परिवर्तनको क्रान्ति सुरु भएको थियो। यसै कारणले गर्दा हरेक कुरामा यो सहरलाई अगुवा सहरका रूपमा लिने गरिन्छ। आधुनिक र पारम्परिक तवरले देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा बेइजिङ सहरसँग सिक्न सकिन्छ। बेइजिङको इतिहास सयौं वर्ष पुरानो रहेको छ। आज पनि यो सहरमा यस्ता सांस्कृतिक र पारम्परिक वस्तु देख्न सकिन्छ जसको सम्बन्ध हजारौं वर्ष पुराना मानिसको सभ्यतासँग मिल्दोजुल्दो छ। बेइजिङ सहर नजिक 2,50,000 वर्ष पुराना कंकाल भेटिएका थिए। यसैको आधारमा यहाँ धेरै समय अगाडिदेखि नै मानिसहरू बस्दै आइरहेका थिए भन्ने अनुमान गरिन्छ। बेइजिङ सहरका धेरैवटा नाम छन्। सन् 1403 मा यसको नाम बेइजिङ रहन गएको थियो। यो सहरलाई पहिला पेकिङका नामले समेत चिन्ने गरिन्थ्यो। यस सहरका मानिस आफ्नै बारेमा मात्र मतलब राख्ने स्वभावका छन्। उनीहरू अरू मानिसका बारेमा कुनै चासो राख्ने गर्दैनन्। मतलब उनीहरू आफ्नो कामसँग मात्रै मतलब राख्ने गर्दछन् र परिवारसँग खुसी हुने गर्दछन्। यो सहर विश्वकै विकसित सहर बन्नुमा यहाँका मानिसको अथक प्रयास रहेको छ। यस सहरमा धेरै उद्योगहरू रहेका छन् र 24 घण्टा यहाँ मानिसहरू काम गरिरहेका हुन्छन्। बेइजिङका मानिसले विश्वलाई कोसिस गरे सबै सपना पूरा हुन्छ भन्ने प्रमाणित गरेर देखाएका छन्। सन् 2008 मा यसै सहरमा ओलम्पिक खेलको आयोजना भएको थियो। सन् 2022 मा बेइजिङले विन्टर ओलम्पिक आयोजना गर्ने तयारी गरिरहेको छ। तीव्र रूपमा विकास भइरहेको सहरहरूमध्ये यो सहर विश्वमा पहिलो सहरका रूपमा रहेको छ। त्यसैले यो सहरले हरेक दिन नयाँ नयाँ रेकर्ड बनाइरहेको छ। सन् 2008 मा आयोजना भएको ओलम्पिक विश्वकै सर्वोत्कृष्ट ओलम्पिकका रूपमा रहेको थियो। यस सहरको रात्रि जीवन जो कोहीलाई मन्त्रमुग्ध पार्ने खालको छ। यहाँ रातमा पनि सम्पूर्ण बजार खुल्ला रहने गर्दछ। रातको समयमा पनि धेरै मानिस सपिङका लागि निस्कने गर्दछन्। यति मात्र नभई यहाँका नाइट क्लब पनि त्यत्तिकै राम्रा र मन लोभ्याउने किसिमका छन्। बेइजिङमा पढाइ लेखाइका लागि पनि राम्रो सुविधा रहेको छ। यस सहरमा 91वटा युनिभर्सिटी रहेका छन्। यहाँका धेरैजसो युनिभर्सिटी उत्कृष्ट छन्। यहाँका युनिभर्सिटीमा विश्वका धेरै देशका विद्यार्थी पढ्नका लागि आउने गर्दछन्। सरकारले केही युनिभर्सिटीमा आफ्ना देशका विद्यार्थीलाई निशुल्क पढाउने व्यवस्था पनि गरेको छ। बेइजिङको एयरपोर्टलाई विश्वकै व्यस्त एयरपोर्टका रूपमा लिने गरिन्छ। सन् 2019 मा निर्माण सम्पन्न गरेको यस एयरपोर्टमा वार्षिक 1 अरब मानिसले यस एयरपोर्ट मार्फत यात्रा गर्न सक्ने क्षमता रहेको छ। बेइजिङ सहर देशको मध्यभागमा रहेको हुनाले यहाँबाट एक ठाउँमा अर्को ठाउँमा यात्रा गर्न सजिलो हुन्छ। हुन त यो सहर जति विकसित हुँदै गइरहेको छ त्यति नै यस सहरमा आपराधिक घटना पनि बढ्दै गइरहेका छन्। यहाँ आपराधिक घटना र सामूहिक झैझगडा भइरहने गर्दछ। यहाँ यस्ता इलाका पनि रहेका छन् जहाँ मानिस जान डराउँछन्। यी ठाउँहरूमा आपराधिक घटना सामान्य जस्तै हुने गर्दछ। समुद्री जीव अक्टोपस बेइजिङबाटै खान सुरु भएको थियो। सबैभन्दा पहिला यहाँ सी फुड रेस्टुरेन्ट खुलेको थियो, जुन रेस्टुरेन्टमा काँचो अक्टोपस खुवाउने गरिन्थ्यो। हुन त अक्टोपस त सामान्य नै हो। यस सहरका मानिसहरू कुकुर र चमेरा जस्ता जीव अनि पंक्षीहरू पनि स्वाद मानी मानी खाने गर्दछन्। बेइजिङ सहरमा विश्वको सबैभन्दा उत्कृष्ट सार्वजनिक यातायात चल्छ। यहाँ बस र ट्रेन दुवैको राम्रो व्यवस्था रहेको छ। यहाँ द्रुत गतिमा चल्ने रेलको पनि अनुभव लिन सकिन्छ भने रातको 12 बजे पनि यात्राका लागि कुनै समस्या हुँदैन। चीनको सबैभन्दा ठूलो चिडियाखाना पनि बेइजिङ सहरमा नै रहेको छ। यहाँ पाण्डा, स्थानीय जनावर र अन्य धेरै जनावर देख्न सकिन्छ।
सबैभन्दा राम्रो कुरा त यो सुरक्षित चिडियाखानाका रूपमा विश्वमा परिचित रहेको छ। बेजिङका मानिसहरूका बारेमा भन्नुपर्दा यहाँका मानिस अन्धविश्वासी छन्। यहाँका मानिस घरको ढोकामा कहिल्यै पनि जुत्ता चप्पल राख्ने गर्दैनन्। यति मात्र नभई यहाँका मानिस घरभित्र चप्पल लगाएर समेत जाने गर्दैनन्। यसरी चप्पल लगाएर घरभित्र छिरेमा धन कम हुँदै जाने यहाँका मानिसको धारणा रहेको छ। बेजिङका मानिस घुम्नका लागि इटाली जाने गर्दछन्, किनभने इटालीलाई यहाँका मानिस दोस्रो घरका रूपमा लिने गर्दछन्। बेजिङका मानिसहरू हजारौं संख्यामा इटालीमा काम गर्ने गर्दछन् भने इटालीका मानिस पनि बेजिङ सहरमा रोजगारी र व्यापार गर्ने गर्दछन्। यस अर्थमा इटाली र बेजिङको सम्बन्ध निकै पुरानो रहेको छ। चीनमा धेरै नयाँ नयाँ सामान आइरहने गर्दछन्। यहाँका मानिस टेक्नोलोजीको नक्कल गर्ने र नयाँ पनि बनाउने गर्दछन्। यहाँका नवयुवक निकै तीक्ष्ण बुद्धिका छन्। यति मात्र नभई यहाँ निकै राम्रा चित्रकार पनि देख्न सकिन्छ। यहाँका हरेक भित्तामा राम्रा चित्र बनाइएका हुन्छन्। The Great Wall of China. The Great Wall of China बेजिङबाट 1 घण्टामा पुग्न सकिन्छ। यो पर्खाल यति ठूलो छ कि यसलाई आकाशको धेरै माथिबाट समेत प्रष्ट देख्न सकिन्छ। अहिले यो पर्खालको स्थिति पहिलेको जस्तो छैन। यो पर्खाल 13औं शताब्दीदेखि 16औं शताब्दीको बीचमा बनाइएको थियो। अहिले केबुल कारबाट पनि यो पर्खालको अवलोकन गर्न सकिन्छ। The Temple of Heaven. The Temple of Heaven विश्वका सबैभन्दा राम्रा मन्दिरहरूमध्येको एक हो। मध्य बेजिङको दक्षिण पूर्वी भागमा अवस्थित यो भवन शाही परिसरको धार्मिक भवनका रूपमा रहेको छ। यहाँ हरेक चिनिया एक न एक पटक जसरी पनि आउने गर्दछन्। धरती र स्वर्ग कस्तो छ भन्ने कुरा यहाँ आएपछि मात्रै थाहा पाउन सकिन्छ। जिन्दगीमा यस्तो कर्म गर्नु जसले गर्दा मृत्यु पश्चात सिधै स्वर्ग जान पाइयोस् भन्ने कुरा यहाँ सिकाउने गरिन्छ। मानिसहरूमा यस मन्दिरप्रति निकै श्रद्धा रहेको छ। यस मन्दिरमा विदेशी पर्यटकका साथै स्थानीय पर्यटक पनि धेरै सङ्ख्यामा आउने गर्दछन्। The Imperial Palace and the Forbidden City. The Imperial Palace and the Forbidden City यहाँको आकर्षक किल्ला हो। यहाँ आएर यो किल्लाको अवलोकन गरिएन भने यहाँको घुमाइ अधुरो हुने गर्दछ। यो किल्ला 14औं शताब्दीमा बनाइएको थियो। यो निकै राम्रो किल्लाका रूपमा परिचित रहेको छ। यो किल्ला 720 वर्ग किलोमिटरमा फैलिएको छ भने यो किल्लालाई चारैतिर ठूलो पर्खालले घेरिएको छ। यति मात्र नभई यसको चारैतिर पानीको नहर पनि बनाइएको छ। यहाँका कलाकृति निकै राम्रा छन्। यस किल्लाको गेट सन् 1420मा बनाइएको थियो, जुन गेट देखेर जो कोही पनि अचम्ममा पर्ने गर्दछन्। सोही ठाउँमा गोल्डन रिभर पुल पनि रहेको छ। यति मात्र नभई यहाँ निकै राम्रो बगैँचा समेत रहेको छ। यो ठाउँ सबैभन्दा राम्रो पर्यटकीय गन्तव्य मध्येको एक हो। Beijing Capital Museum. Beijing Capital म्युजियममा यहाँको इतिहास समेटिएको छ। यहाँको इतिहासका बारेमा जानकारी हासिल गर्न चाहेमा यो उपयुक्त स्थान हुनेछ। यो सहरको इतिहासका बारेमा जानकारी हासिल गर्न चाहनुहुन्छ भने एकपटक यसको अवलोकन गर्नुपर्ने हुन्छ। यस म्युजियममा यो सहरसँग सम्बन्धित धेरै कुरा देख्न सकिन्छ। सन् 1981मा यो म्युजियम खोलिएको थियो। यहाँ प्राचीन चीनका माटोबाट बनेका भाँडा, बाकस, चित्रकला लगायतका सामग्री सङ्ग्रहित छन्। Beihai Park. Beihai Park Winter प्यालेसका रूपमा परिचित रहेको छ। यो सार्वजनिक पार्क र शाही बगैँचाका रूपमा प्रख्यात रहेको छ। यो इम्पेरियल बेजिङको उत्तर पश्चिमी भागमा रहेको छ। चीनका बगैँचामध्ये यो सबैभन्दा ठूलो बगैँचा हो। यहाँ केही महत्त्वपूर्ण महल, मन्दिर लगायतका स्मारकहरू रहेका छन्। यहाँ साँझको समय निकै रमाइलो हुने गर्दछ। यहाँ राउन्ड फोर्टको पनि अवलोकन गर्न सकिन्छ। यो सन् 1400को शतकमा बनेको थियो। बेजिङ घुम्ने उपयुक्त समय मार्चदेखि मे र सेप्टेम्बरदेखि अक्टोबरसम्म हो। यी दुई मौसममा यहाँको वातावरण निकै राम्रो हुन्छ। यहाँ जाडो मौसममा -4 डिग्री सेल्सियससम्म तापक्रम झर्छ भने गर्मीमा 26 डिग्रीसम्म पुग्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।